स्पेसली यहाँ देखिरहेको छु यसरी चाहिँ यो पुरिँदैछ। पानी परेर चाहिँ अत्यन्त निकै ठुलो जोखिम हुने र यहाँ चाहिँ ज्यानमारा खाल्डाहरू थिए।
बाटोको त सबैतिर त्यस्तै छ। यो एकतिर मात्र होइन, धरान १४को मात्र नभएर धरानभरिका धेरै वार्डमा बाटाको अवस्था यस्तै छन्।
हजुर।
अब बिस्तारै बन्छन्। यो सिस्टमले बन्ने कुराहरू चाहिँ बिस्तारै बन्दै जान्छन् होइन।
हजुर। हजुर।
यो स्थानीय वडा कार्यालयको समन्वयमा तरुण दल अनि सङ्घ संस्था भन्नाले यहाँ अलिअलि यहाँ सहयोगी साथीहरू पनि हुन्छ।
हजुर।
अनि त्यस पछाडि धरान तरुण दलै फेरि अनि र केही साथीहरूले यो मिसिन उपलब्ध गराइदिनु भएको छ भने कसैले हेडमिस्त्री उपलब्ध गराइदिनु भएको छ होइन।
हजुर। अहो।
अनि अब यसलाई श्रम भन्नु पर्यो।
श्रम।
गुमरामा राखिएको छ यो कुराहरू, गुमरामा राखिएको छ।
है? नाम बेचे।
यहाँको स्थानीय सरकारलाई थाहा छैन, नाम बेचेको छ, नाम भजाएर खाइरहेछन् होला नि।
है?
अब मैले के भन्ने, अब त्यहाँभन्दा बढी बोल्ने कुरो पनि हुँदैन। हाम्रो १४ नम्बर वार्ड चाहिँ साँच्चै भन्दाखेरि यहाँका देवी देवताहरूको नाम बेचेर भज्याएर खाने काम पनि भइराखेको छ।
राम्रो नि, वास्तवमा यो बनिनु पर्ने भनेको बोलेबमभन्दा अगाडि बनिनु पर्थ्यो।
हजुर, हजुर।
अलि ढिलो भयो, बनिनु त बनियो तर अलिकति ढिलो भयो कि।
हजुर। बोल।
धेरै पानी बगेर कस्तो धेरै नै खोला नाला जस्तै क्या, मान्छे नै बगाउला जस्तै पानी आउँथ्यो, बग्थ्यो।
हजुर।
अहिले यतिको बनाइदिनु भएको छ। लगायत यहाँ हाम्रो वडा अध्यक्ष सदस्यज्यूहरू सबै यहाँ वडावासीहरू सबैजना लागेर।
हजुर।
यो चाहिँ यसरी ढलाइ चाहिँ गरेको होइन, तर खाल्डा त पुरेको हो वर्षैदेखि वडाले पनि।
हजुर।
तर यो गर्नु चाहिँ अब यो बाटोलाई सम्बोधन भएको छ, बजेट पनि छुट्टिएको छ नगरबाट। अनि यो टेन्डर खोल्न मात्रै ढिलो भइरहेको छ क्या।
यो कुरा भन्दै गर्दाखेरि म पनि यहीँको जनप्रतिनिधि हो होइन, आफैलाई पनि अप्ठ्यारो लाग्ने कुरा हो।
लज्जाबोध हुने है।
हो, भन्नु त आफूलाई पनि घरिघरि कता कता आफू यो म जनप्रतिनिधि हो भन्नु भने आफूलाई मलाई कता कता हिंसाबोध लागेर आउँछ क्या होइन। र नेपाल तरुण दल धरान उपमहानगर समितिको पहलमा र १४ नम्बर वडा कार्यालयको सहयोग र स्थानीय यहाँको बासिन्दाहरूको सहयोगमा यो बाटोलाई चाहिँ टालौँ न त भनेर यो बाटोको यो ढलाई गरेरै टाल्ने हामीले निर्णय गऱ्यौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म धरान १४ बिजयपुरको यो अहिले चाहिँ पिण्डेश्वर क्याम्पस को बाहिरपट्टि छु र यो गणेश चोक र खास गरेर आज तपाईँहरूलाई धरान १४ बिजयपुर एउटा धार्मिक पर्यटकीय स्थल भएर पनि यो क्षेत्रको बाटोघाटो र यहाँको अवस्थाको बारेमा मैले योभन्दा अगाडिको एउटा भिडियो बनाएको थिएँ, रिपोर्टिङ गरेको थिएँ। र खाल्डा ज्यानमारा खाल्डाहरू छन् बाटोमा, ती ज्यानमारा खाल्डाहरूलाई आज पुर्ने काम भइरहेको छ भन्ने कुरा छ। र त्यो पनि राज्य सरकारबाट होइन, र राजनीतिक दलको भातृ सङ्गठनले त्यो काम गर्नु अचम्म लाग्ने कुरा। र यही दृश्य देखाउन म यतिखेर बिजयपुरको यो गणेश चोकदेखि बुढासुकुवा अथवा बिजयपुर चोकतर्फ अगाडि बढिरहेको छु। तपाईँलाई यो दृश्य देखाउँदै अगाडि गइरहेको छु। के छ त त्यहाँको अवस्था, कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि। र वास्तवमै एउटा धार्मिक पर्यटकीय क्षेत्र अर्थात् पर्यटन वर्ष २०८२मा चाहिँ धार्मिक पर्यटकीय गन्तव्यको एउटा सूचीमा परेको यो ठाउँ आज चाहिँ ओझेलिएको अवस्था छ। ज्यानमारा खाल्डाहरू छन् यहाँ पर, बाटो यसरी रोकिँदैछ। म यहाँलाई देखाउँदैछु यतातिर कसरी काम भइरहेको छ। मसँग रहनु। दर्शक महानुभाव, यो चाहिँ दन्तकाली स्कुलदेखि यतातिरको यो उकालो बाटो हेर्नुहोस् त, यस्तो बिहाल अवस्थाको। अहिले चाहिँ यहाँनिर चाहिँ एउटा टिमले काम गरिरहेको छ र यो टालटुल गरिरहेको छ। वास्तवमै एउटा साह्रै राम्रो कामको सुरुवात यहाँ भएको छ। स्थानीय सरकार अनि सङ्घीय सरकारले पनि चाहिँ यसलाई हेर्नुपर्ने हो। तर यो नभएपछि मैले अस्ति पनि यो रिपोर्टिङ गरेको थिएँ। आज हाम्रो धरान १४का वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई पनि हुनुहुन्छ। यहाँ धमाधम यसरी काम भइरहेको छ। स्पेसली यहाँ देखिरहेको छु यसरी चाहिँ यो पुरिँदैछ। पानी परेर चाहिँ अत्यन्त निकै ठुलो जोखिम हुने र यहाँ चाहिँ ज्यानमारा खाल्डाहरू थिए, यी खाल्डाहरूलाई चाहिँ यसरी आज पुरिँदैछ र पुरिएर यसलाई ढलाई गरिँदैछ। हेर्नुहोस् त यसरी एउटा काम भइरहेको म यहाँलाई धरान १४ बिजयपुरको यो दृश्य देखाएँ। हाम्रो 14का अध्यक्षज्यू पनि हुनुहुन्छ यतिखेर। ल, धरान १४का अध्यक्ष कृष्णप्रसाद भट्टराई पनि श्रमदानमा आज के हो यस्तो श्रमदानमा? अध्यक्षज्यू, यो बाटोको बेहाल अवस्था
हजुर, बाटोको त सबैतिर त्यस्तै छ।
भनेपछि आज यो कसरी काम भइरहेको छ, के बाटो हो अलिकति भनिदिनुहोस् न।
यो एकतिर मात्र होइन, धरान १४को मात्र नभएर धरानभरिका धेरै वार्डमा बाटाको अवस्था यस्तै छन्।
हजुर।
अब बिस्तारै बन्छन्, यो सिस्टमले बन्ने कुराहरू चाहिँ बिस्तारै बन्दै जान्छन् होइन।
हजुर हजुर।
अब अहिले तपाईँले यो के भएर कसरी हो भन्नुहुन्छ भने यो चाहिँ तपाईँलाई यहाँ चाहिँ बाहिरबाट आन्तरिक मात्रै नभएर बाहिरबाट आउने श्रद्धालु भक्तजन विभिन्न किसिमका पर्यटकहरूले चाहिँ धेरै गाली गरे, यो बाटो चाहिँ के हो यस्तो, कमसेकम यति त गर्न सकिन्छ भन्ने खालको कुरो आएको हुनाले अब त्यसलाई चाहिँ यो बाटो बनाउँ न भनेर अस्ति हामी वडा कार्यालयमा यहाँ हाम्रो चाहिँ 14 नम्बर वार्डको वडा सदस्य राम तामाङ चाहिँ तरुण दलको अध्यक्ष, अनि तिमीहरूले त्यो देउसी सेउसी खेलेको पैसा के गरिरहेछौ हौ, अलिअलि पैसा यसो निकालौँ न, त्यहाँको स्थानीयलाई श्रम गरौँ, गर्न लगाउँ, अनि त्यस यसो तरुण दलको पनि त्यहाँ हुन्छ, सहभागी देखिन्छ होइन, त्यस पछाडि यो त राम्रो पनि हो भनेर उहाँ र हामी वडा सदस्यहरू बसेर त्यहाँ विचार विमर्श गरेपछि लु बनाउन त दाजु भन्ने खालको कुरो आयो।
पर्यटकहरू आउँछन्, हजुर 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 हजुर। भने तरुण दल मार्फत।
अनि त्यस पछाडि होइन यो स्थानीय वडा कार्यालयको समन्वयमा तरुण दल अनि सङ्घ संस्था भन्नाले यहाँ अलिअलि यहाँ सहयोगी साथीहरू पनि हुन्छ, अनि त्यस पछाडि धरान तरुण दलै फेरि, अनि र केही साथीहरूले यो मिसिन उपलब्ध गराइदिनु भएको छ भने कसैले हेडमिस्त्री उपलब्ध गराइदिनु भएको छ होइन।
हजुर हजुर। ओहो,
अनि अब यसलाई श्रम भन्नु पर्यो, श्रम अभियानमै काम गरौँ न त भनेर सामानको व्यवस्थापन ढुङ्गासुङ्गा चाहिँ अब यहाँ वडा कार्यालयले यताउता गरेर मिलायौँ होइन।
श्रम।
अब यो मिस्किटी सिस्किटी बालुवाहरू चाहिँ तरुण दलबाट सिमेन्ट र ऊ चाहिँ त्यसरी गर्दा अनि यहाँको स्थानीयले पनि हामी पनि गर्छौँ, ल यसलाई गर्नु साह्रै भएन, यो चाहिँ जीर्ण भयो भनेर बाटो आज हिजै गर्ने भनेर हिजो पानी परेर भ्याउन सकेन, आज सुरु भयो।
हजुर।
अब यो बाटो त तपाईँलाई योजनामा परेको छ, नगरको गौरवको योजनामा तपाईँलाई जानकारी छ कि छैन होइन।
तर पनि ज्यान मारा खाल्टा भए। ओहो
अब यसपालि नगरको गौरवको योजना परेको हुनाले म विशेष गरेर नगर प्रमुखकै चासोको विषय भइरहेछ अहिले 14 नम्बर वार्ड चाहिँ, किनभने तपाईँलाई यहाँको बाटाघाटा उहाँले पनि प्रत्यक्ष रूपमा आएर हेर्नुभएको छ, निगरानी गर्नुभएको छ, स्थलगत निरीक्षण गर्नुभएको छ। यो धार्मिक क्षेत्र हो, यो क्षेत्रको बाटाघाटा यस्तो हुनु हुँदैन भन्ने कुरो त उहाँलाई मात्र होइन सबैलाई नै त्यो अवगत नै छ। अब उहाँ पनि लागिराख्नु भएको छ। यसपालि चाहिँ उहाँले यो बिजयपुर चोकदेखि पिण्डेश्वर मन्दिर हुँदै इनारसम्मको लागि,
हजुर, इनारसम्म।
इनारदेखि अलिक तलतिरसम्म छ। तपाईँलाई यसको इस्टिमेट भइहेरि तपाईँले डिपिआर सिपिआर सबै तयार भइसकेको छ।
हजुर हजुर
अब यो नगरसभा पछाडि यसको टेन्डर खोल्ने भन्ने खालको प्राविधिक साथीहरूको सल्लाह, नगर प्रमुखज्यूको पनि त्यही राय भएको हुनाले यो 30 फुटको मापदण्डमा बिजयपुर चोकबाट यो स्कुलको डाँडासम्म तपाईँलाई नमस्कार नमस्कार, स्कुलको डाँडासम्म यो आसपाल पिच हुन्छ नि, यहाँदेखि तपाईँलाई 60 मिटर चाहिँ ढलाइ छ, बुझ्नु भएन?
हजुर। ए यो ठाडोमा चाहिँ।
यहाँ ढलाइ छ, त्यहाँबाट फेरि तपाईँलाई सिधै आसपाल पिच छ, तपाईँलाई गणेश चोक जुन छ नि गणेश मन्दिर, त्यहाँसम्म फेरि आसपाल पिच छ, त्यहाँदेखि फेरि तपाईँलाई ढुङ्गाको बाटो छ, ढुङ्गे के ढुङ्गे बाटो भनेर भन्नाले ढुङ्गा भन्नाले ठुल्ठुला ढुङ्गाहरू बिछाउँदैन, अहिले त स्लिट ढुङ्गा पाउँदो रहेछ नि त टाली स्टाइलको।
हजुर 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 हजुर।
त्यो ढुङ्गाको बाटो भनेको चाहिँ तपाईँलाई जुनी जुनी जाने पिण्डेश्वर त्यो हुँदै पिण्डेश्वरको त्यो प्राङ्गणभरि इनारभरि त्यो सबै वरिपरि त्यो सबै ढुङ्गा पुरातात्विक शैलीबाट यो इतिहास झल्किने, किनभने बाटो चाहिँ त्यहाँको जस्तो होस् है भन्ने खालको एउटा तयार भएको छ इस्टिमेटमा।
गणेश चोकदेखि पिण्डेश्वर इनारसम्म। ओहो
अब भोलि त्यो बाटोबाट शिक्षा पनि अरूले पाउन् भन्ने हिसाबले हामीले त्यो ढुङ्गे बाटो चाहिँ किन राखे, ढुङ्गा बाटो किन आयो इस्टिमेटमा भन्ने कुरामा चाहिँ ढुङ्गाको आयु हुन त सबै सजीव र निर्जीवको आयु चाहिँ छ होइन।
ओहो
यो सिमेन्टको पनि आयु छ, माटोको पनि आयु होला, ढुङ्गाको पनि आयु होला होइन। तर त्यो चाहिँ अलिक धेरै लामो समयसम्म जाने भएको हुनाले त्यहाँदेखि उतापट्टि चाहिँ तपाईँलाई हामीले ढुङ्गाको चाहिँ एस्टिमेट गराएर तयारी गरेको अवस्था तपाईँलाई म जानकारी गराउन चाहन्छु।
हजुर। अब अध्यक्ष, हजुर
अब अर्को कुरो तपाईँलाई यस्तो हो, वास्तवमा मैले एउटा कुरो तपाईँलाई के जानकारी गराउन चाहेँ भन्दाखेरि 2046 साल पछाडि यो देशमा परिवर्तन गर्नको लागि, परिवर्तन ल्याउनको लागि धेरै मान्छेले ज्यान पनि गुमाएका छन्, होइन? त्यो परिवर्तनको लागि मलाई पनि दुःख, परिवर्तन आयो होइन, परिवर्तन चाहिँ आयो, समाजले के पायो?
हजुर हजुर है
यो तपाईँलाई सिस्टमले हुने विकासहरू त अटोमेटिक हुँदै जान्छ नि। तपाईँलाई बत्तीको कुरो आयो, बाटोको कुराहरू आउँछ भने होइन,
हो
चाहिँ टेलिफोनको कुराहरू आउँछ भने त्यो सिस्टमले हुने कुराहरू होला। तपाईँलाई 2 वर्ष चाहिँ ढिलो हुन्थ्यो भने 1 वर्ष अगाडि आयो, तर समाज त्यो परिवर्तनले समाजले चाहिँ के पायो? मैले त्यो पाएको कुरो चाहिँ केही देखाएको छुइनँ है, मैले चाहिँ देखिनँ।
है
किनभने धेरै आशा गरियो, धेरै कुराहरू चाहिँ अब के के नै हुन्छ होला यो देशमा। यति सुन्दर देश जहाँ चाहिँ साँच्चै भन्दाखेरि तपाईँलाई विश्वको तुलनामा हिमाल, पहाड र तराई भएका मुलुकहरू कमै छन्। यति स्रोत साधन भएको देशमा पनि हामी एउटा माग्नेको हिसाबले काम गरिरहेको छौँ।
हो। अर्को कुरा,
भनेपछि यो कहाँ कहाँ कमी कमजोरी देख्छु भन्दाखेरि जति पनि नेपालमा 46 साल पछाडि नेतृत्व भयो नि,
हजुर,
पार्टीलाई म खराब भन्दिनँ, व्यक्ति खराब भएको हुनाले, त्यो नेतृत्व गर्ने मान्छे असल नभएको
व्यक्ति खराब भयो, राजनीति गर्ने चाहिँ स्वार्थ सिद्ध मात्रै भयो।
हुनाले आज यो चाहिँ अवस्था हामीले अथवा यो खालको दुर्दशा हामीले अब विभिन्न सामाजिक सञ्जालबाट यहाँ मात्र होइन, धरान मात्र होइन, विभिन्न नेपालभरि नै हेर्नु नि तपाईँलाई होइन, त्यो अवस्था आएको मैले महसुस गरेको छु।
ओहो हो हो
त्यो मध्येको एउटा यो पनि हो।
है जस
किनभने यो सुन्नु न, यो भनेको तपाईँलाई सबैले गाली गर्ने कसलाई भन्दाखेरि स्थानीय तहको निर्वाचन भइसकेपछि त्यहाँका जनप्रतिनिधिलाई गाली गर्ने हो होइन।
हो
तर जनप्रतिनिधिले पनि जादुको छडी जस्तो जनप्रतिनिधि हुँदै बित्तिकै होइन सबै कुरो 46 सालदेखि आउँदै गर्दा 82 सालसम्म कति वर्ष भयो भन्नु त
हो 46देखि यता भनेको कति भयो
34-35 वर्ष भयो नि त।
समथिङ
34-35 वर्षसम्म काम गर्न सकेको छैन। तपाईँलाई जो मान्छे देशका चाहिँ 4-4 चोटि 5-5 चोटि प्रधानमन्त्री भएका छन् उहाँहरूको एरियामा गएर हेर्दा पनि हुन्छ। अनि अन्य के सोच्नुहुन्छ तपाईँ, अन्यतिर के सोच्नुहुन्छ तपाईँलाई? यहाँ हामी त 14 नम्बर धरानमा बस्ने मान्छेले अथवा सहरमा बस्ने मान्छेले विकास भयो भन्नु चाहिँ मूर्खता हो भन्छ।
भनेको
तपाईँ भित्ता पाखाको वार्डहरूमा गएर हेर्नुहोस्, पहाडतिर गएर हेर्नुहोस् होइन, तपाईँ 20 नम्बरमा गएर हेर्नुहोस्, 4मा गएर हेर्नुहोस्।
4 हेर्नुहोस् त, यहाँ धरानकै उदाहरण देऊ न। हजुर
अनि यो सबै हामीसँग 3 तहको सरकार किन परिकल्पना गरियो भन्दाखेरि त्यो 3 तहको सरकार परिकल्पना गरेको एउटा कारण जस्तो लाग्छ, त्यो मेरो व्यक्तिगत विचार हो।
हो
स्थानीय सरकारले काम गर्न सकेन भने प्रदेश सरकारकामा गएर खबरदारी गर्ने, प्रदेश सरकार मार्फत काम गर्नुपर्छ, प्रदेश सरकारले गर्न सकेन सङ्घीय सरकारले गर्नुपर्छ भन्ने हिसाबले र 3 तहको सरकार बनाएको होला त नि त होइन।
भएको हो नि त। हो हो हो
सबै स्थानीय सरकारले गर्नुपर्छ भन्ने पनि त छैन नि त। अन्त स्थानीय सरकारले के कस्ता काम गर्न सक्छन् त? दैनिक दिने सेवा सुविधाका कुराहरू जनतालाई दिने कुराहरू त दिइराखेकै छ नि, तर अरबौँ रुपियाँ करोडौँ रुपियाँ खर्च गरेर बाटाघाटा बनाउनु त स्थानीय सरकार वडा कार्यालयले सक्दैन। त्यसको लागि सिङ्गो राज्य नै लाग्नुपर्छ। तीमाथि पनि तपाईँलाई यो धरान उपमहानगरपालिका अलिकति मैले सकेको छैन, तीमाथि पनि धरान उपमहानगरपालिकाको यो 14 नम्बर वार्ड यो धरानकै शिर साँच्चै भन्दा यसमा दुई मत नहोला, यो एउटा देवस्थल हो।
तर अर्को कुरा त अध्यक्षज्यू कस्तो भने, हजुर
यस्तो क्षेत्रको अवस्था यस्तो छ।
पर्यटक, धार्मिक पर्यटकीय स्थल, हजुर
अनि तँ चाहिँ के हेरेर बसेको छस् पनि भन्नुहुन्छ होला
पहिलो भन्ने त अध्यक्षलाई नै हो नि त।
होइन। यसको लागि यी बाटाघाटा मात्र होइन, अन्य विकासका लागि हामी कहाँ कहाँ पुगेन होला। सङ्घीय सरकार त कति गइयो गइयो, प्रदेश सरकारमा कति गइयो गयो, चिठी बोकेर गइएन कि, मान्छे डेलिगेसन लिएर गइएन कि, तर पनि सुनवाई नभएको अवस्था
यस्तो छ।
हुँदा हुँदै पनि यसपालि धरान उपमहानगरपालिका विशेष गरेर नगर प्रमुखज्यूकै चासोमा नगर प्रमुखज्यूले नै यो बाटो एकपल्ट उहाँकै मोटरसाइकलमा बसेर मैले सर र उहाँलाई घुमाएको थियो होइन, उहाँले देखेर यो बाटो बनाउनु पर्छ। अनि मैले उहाँसँग एउटा कुरा पनि राखेँ, 79 साल पछाडि 14 नम्बर वार्डमा नगरको गौरवको योजना त एउटा पनि परेको छैन। अनि त्यो हामी 14 नम्बर वार्ड धरान उपमहानगरपालिकाभित्र पर्छ कि पर्दैन? यदि पर्छ भनेदेखि केही न केही यसपालि चाहिँ एउटा नगरको यो योजना राख्नुपर्छ हामीले भनेपछि उहाँकै विशेष चासो भनौँ न, अब नेतृत्व गर्ने त उहाँले हो होइन।
प्रश्न भनेपछि यो चाहिँ नगर गौरव अन्तर्गत यो बाटो बन्दैछ। कति कति इस्टिमेट, कति लागत हो यो चाहिँ?
बन्दैछ अब 10 करोड समथिङको छ टोटल।
भनेपछि माथिल्लो चाहिँ दन्तकाली लाइन चाहिँ प्रदेश,
प्रदेश सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। यसपालि चाहिँ प्रदेश सरकारले पनि जस जसले त्यो बजेटले एउटा हजुर
त्यो चाहिँ कति कति बराबरको त्यो चाहिँ माथिल्लो चाहिँ यो माथि डाँडा गाउँ हुँदै चाहिँ 1.5 करोड, यो चाहिँ 10 करोड।
1.5 करोड छ, तर अस्ति मुख्यमन्त्री यो चाहिँ 10 करोडको योजना हो तलसम्म।
ओहो, त्यो किनभने ढुङ्गाले गर्दा।
त्यो चाहिँ होइन, त्यो चाहिँ 1.5 करोड भनेको तपाईँले दन्तकालीसम्म मात्र छ होइन, त्यहाँदेखि उताको लागि त्यो त पुग्दैन।
हजुर,
जम्मा टोटल यो रिङ रोड जस्तो छ नि, बिजयपुर चोक हुँदै पिण्डेश्वरबाट तपाईँलाई दन्तकाली हुँदै चोक आउनको लागि टोटल बजेट भनेको त्यतिखेर निकालेको 18 करोड कति थियो होइन।
ओहो हो ओहो
अब अहिले त बढेर 20, 22, 25 करोड होला टोटल त्यो इस्टिमेट त्यो थियो।
होला।
अब जे होस् आशा गरौँ यो बाटो छिट्टै बन्छ। यहाँका मात्र नभएर
भनेपछि यो अहिलेको पछिल्लो पनि बजेट माथि डाँडा गाउँको भने दन्तकाली मन्दिरसम्म मात्रै हो, त्यहाँदेखि उता चाहिँ
त्यो चाहिँ तपाईँलाई प्रदेश सरकार त्यहाँदेखि उता पनि अब क्रमागत योजनामा जान्छ होला है। अब त्यो चाहिँ छ क्रमागत, त्यहाँसम्म बनाऊ भने पनि अब क्रमागत योजनामा पर्छ।
भनेपछि अझै प्रक्रिया धेरै नै रहेछ।
अस्ति मुख्यमन्त्रीज्यूले यो साउन महिनाको बोलबमको मेला पनि आएर उहाँले केही वचन भन्नुभएको छ, त्यसलाई बाटो बनाउनुपर्छ, त्यति पैसाले पुग्दैन, यसमा म चाहिँ ध्यान केन्द्रित पनि छु भनेर भन्नुभएको छ।
घोषणा गर्नुभएको थियो।
म प्रदेश सरकारलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि यस्तो यस्तो हुँदो रहेछ फेरि बजेट भनेको जसले ल्याए पनि पहल गर्नु ठुलो ठुलो हो होइन, तर बजेट चाहिँ कसैको गोजीको बाट अथवा जग्गा जमिन बेचेर होइन, आफ्नो खेती बेचेर चाहिँ मैले कहिले कसैले पनि त्यो विकास गरेको मैले ल्याएको भन्ने खालको जुन कुराहरू हुन्छ नि, त्यो चाहिँ गोजीको पैसा चाहिँ कसैको पनि होइन, सबै त्यो जनताले तिरेको कर पैसा, करको पैसा एकमुष्ट बनाएर तिनै जनतालाई फर्काएको हो यो कुरो।
ओहो हो,
मैले बुझेको चाहिँ त्यो हो होइन। यहाँ चाहिँ के भन्छन्, ए हामीले ल्याएको, मैले ल्याएको, म त्यो होइन, यो सबै जनता, यो त आउनुपर्छ नि।
मेरो पालामा ल्याएको
मैले अघि नै भन्न, सिस्टमले हुने कामहरू बिस्तारै हुँदै जान्छ,
हो।
यो सिस्टममा हुने काम हो क्या यो।
अब हो, अब
तर हाम्रो चाहिँ हाम्रो के छ, महत्त्वाकाङ्क्षा बढेर गएको छ नि त, अहिले हुनु पऱ्यो, तत्कालै हुनु पऱ्यो, भइहाल्नु पऱ्यो, सेकेन्डमा हुनु पऱ्यो भन्ने छ नि। अनि त्यसमा पनि कार्ययोजनाहरू जस्तो विकासका कुराहरूमा कुन कुरा चाहिँ कहिले गर्ने भन्ने कुराहरू पनि हुन्छ नि। अब अलिकति एउटा कुरो चाहिँ मलाई अहिले के खड्किरहेको छ भने, अलिकति हामीले के नजानेको भनौँ, त्यो नजानेको पनि अथवा त्यो सल्लाह पनि कसैले नदिएको भन्छु म। प्रत्येक वार्डको हामीले एउटा डिपिआर तयार गर्नुपर्ने छ क्या
हो
प्रत्येक वार्डको। जस्तो धरान उपमहानगरपालिकामा 20वटा वार्ड छ, अनि त्यो डिपिआर अन्तर्गत तपाईँलाई हरेक योजनाहरू काम गर्दै जाने हो भने अहिले तत्कालै 5 वर्षमा नभयो भने तपाईँलाई 20 वर्षसम्ममा ती सबै कुराहरू पुरा हुन्थ्यो क्या।
हुन्छन् योजना।
त्यो डिपिआर चाहिँ कसले सुरु, डिपिआरको तयारी कसले गराएको थियो भन्दा फलानाको पालामा भएको थियो भन्ने हुन्थ्यो होइन। त्यसो गर्दाखेरि सबै वार्डको विकास पनि हुन्थ्यो। अनि नगरमा हामीलाई भन्न पनि सजिलो हुन्छ, प्रदेश सरकारलाई भन्न पनि सजिलो, सङ्घीय सरकारलाई भन्न पनि सजिलो। हामीलाई केही चाहिएन, त्यो डिपिआर अन्तर्गत एउटा योजना तपाईँ कार्यक्रम गरिदिनुहोस् न भन्ने थियो, हुन्थ्यो होइन। अब अहिले चाहिँ हाम्रो कस्तो भने हानथाप छ, कभर लेटर बोको कुद्दो गुड्डुङडुङ होइन, कसले चिनेको छ छैन, कोसँग चिन जान्छ, पक्ड्यो, त्यस्तो छ नि त।
है।
तर त्यस्तो योजना सफल योजना होइन।
अनि अर्को कुरा चाहिँ अध्यक्ष, अर्को कुरा चाहिँ नि, मैले तपाईँ र म अनौपचारिक रूपमा कुरा गरिरहन्छौँ क्या।
हजुर।
म पनि यहीँ वडाको बासी, तपाईँ यहाँको हाम्रो चाहिँ वडा पिता। धरान उपमहानगरपालिकाको 14 नम्बर वडा 2082 सालको पर्यटकीय गन्तव्य सूचीको नाममा बिजयपुर दुईटा परेको छ।
ए राम्रो कुरो त।
तीनवटा मन्दिरलाई गएर धार्मिक पर्यटकीय स्थलको रूपमा र बिजयपुर दरबार क्षेत्रलाई भनेर चाहिँ ऐतिहासिक क्षेत्रको रूपमा चाहिँ एउटा गन्तव्यको सूचीमा पारेको छ। के के नै कुरा आयो, अब गन्तव्यको सूचीमा पर्यटन वर्षमा घोषणा गरियो, त्यहाँनिर जुन बजेट पनि छुटेको कुराहरू पनि छ। मैले त्यो एउटा वन तथा वातावरण मन्त्रालयबाट मैले हेरिसकेको छु, शीर्षक चाहिँ यहाँ तोकिएको छैन, तर करोडौँ बजेट छुटिएको छ। एक पैसा आयो 14मा,
मलाई त थाहा छैन। खोइ म होइन, यो त तपाईँलाई पर्यटन वर्ष भनेको चाहिँ धरान उपमहानगरपालिका 14 नम्बर वार्ड अथवा धरान नपर्ने होला नि त।
कस्तो विडम्बना है।
त्यो पर्यटन वर्षले त यो नछोको होला होइन।
अनि नाम र सूचीकृत चाहिँ गरिदिने,
अब तपाईँ नाम मात्र नाम राखिदिने, सूचीकृत गरिदिने, बजेटको व्यवस्थापन गर्ने, 30 शीर्षकका बजेटको व्यवस्थापन कहाँ खर्च भयो हामीलाई जानकारी पनि छैन।
अनि केही पर्यटन व्यवसायी हुँ भन्ने साथीहरूले चाहिँ
अब त्यो अनि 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 भन्ने, अनि त्यस पछाडि खाजा खर्च, कुनै केही खर्च, विज्ञापन खर्च भनौँ, त्यसै त्यो भन त्यत्तिकै त्यो पैसा सक्दिने त होला नि, अरू त के हो र?
मिडियामा यति खर्च,
खोइ यो त्यो हो भने त धरान उपमहानगरपालिका 14 नम्बर वार्डमा चाहिँ अब यो 14 मात्र धरानै भनौँ न, अब 20 नम्बर वार्ड भयो धरानको यो 14 पर्यटन वर्ष मनाउँदै गर्दाखेरि खोइ त यहाँ त एउटा कार्यक्रम पनि आयो जस्तो लाग्दैन मलाई त।
त्यो शीर्षक मात्रै लेखेर हुन्छ।
शीर्षकले के गर्ने, शीर्षक त जे लेख्दा पनि भइहाल्यो नि होइन।
म आफै 14 नम्बर वडावासी भएर मैले अनुभूत गरेको छुइनँ भने अध्यक्षज्यूले यस्तो भनिरहँदा है नाम बेचे
अनि यो चाहिँ एकदम गुमरामा राखिएको छ, यो कुराहरू गुमरामा राखिएको छ। यहाँको स्थानीय सरकारलाई थाहा छैन, नाम बेचेको छ, नाम भजाएर खाइरहेछन् होला नि।
है।
अब मैले के भन्ने, अब त्यहाँभन्दा बढी बोल्ने कुरो पनि हुँदैन।
हजुर,
हाम्रो 14 नम्बर वार्ड चाहिँ साँच्चै भन्दाखेरि यहाँका देवी देवताहरूको नाम बेचेर भजाएर खाने काम पनि भइराखेको छ होइन। अनि तर त्यो जसले त्यो गर्छ तिनीहरूलाई कहिले राम्रो पनि हुँदैन, फेरि
खासमा भनेपछि पर्यटन वर्षको नाममा बुढा सुब्बा दन्तकाली पिण्डेश्वरको नाम बेचेर देउताको नाम बेचियो,
बेची त होला नि। खोइ अहिलेसम्म एउटा केही छैन
अनि बिजयपुरको के अरे ऐतिहासिक दरबार क्षेत्रको नि बेचियो।
बेची। खोइ त पर्यटन वर्ष भनेर तपाईँलाई
तपाईँलाई अलिकति समन्वय गरे कि गरेनन् त्यतिखेर?
मसँग एकै रात पनि मसँग एकै दिन पनि छलफल पनि त्यो विषयमा कुनै कुरै आएको छैन। पर्यटन वर्ष मनाउँदै गर्दाखेरि कमसेकम 14 नम्बर वार्डमा यहाँको स्थानीय सरकार होस्, नगरपालिका, धरान उपमहानगरपालिकामा राखेर लु के गर्ने, कसरी जाने, कुन तरिकाले जाने, यो पर्यटन वर्ष भनेको तपाईँहरूको हामी सबैको साझा हो होइन।
यस्तो हुँदैछ है।
एकजना व्यक्तिको पर्यटन वर्ष हुन्छ र?
हो
पर्यटन भनेको के हो पहिले बुझ्न जरुरी छ। उहाँहरूलाई म प्रश्न चिन्ह खडा गरिदिन्छु। पर्यटन भनेको के हो? हरेक किसिमको पर्यटन हुन्छन्, स्वास्थ्य सम्बन्धीका पर्यटन हुन्छन्, धार्मिक पर्यटन हुन्छन्, विभिन्न किसिमका पर्यटन क्षेत्र, ती हरेक त्यो कुरा। त्यसले गर्दाखेरि म पर्यटनको नाममा ठगी धन्दा चाहिँ चलाउनु हुँदैन भन्ने मेरो भनाइ।
भयो त्यस्तै हामीलाई महसुस भएको छ।
अब पर्यटनको नाममा ठगी होइन।
नत्र भने दन्तकाली मन्दिर अगाडि यस्तो खाल्टा परिरहेको छ, पिण्डेश्वर जाने बाटो लाखौँ भक्तजन बोलबममा आए होइन, ती बोलबममा आउनेहरूको गाडी कति यहाँ लड्यो यो बाटोमा, आज तपाईँहरू यसरी टाल्दै हुनुहुन्छ है।
अब कतिले त गाली गर्दै पनि गएन,
तर धार्मिक पर्यटन वर्षको रूपमा घोषणा गरेर पर्यटकीय गन्तव्य सूचीको नाममा घोषणा गरे, यी ठाउँको नाम र देवी देवताको नाम बेचे।
तर छैन, त्यही त देखियो
कस्तो गजबको कुरा गर्नु तपाईँले।
अहिले। अब देखिएको त्यही छ त, खोइ त नभए त्यस्तो भने सुन्नु न, पर्यटन वर्ष 2082 भन्दै गर्दा होइन, अनि मलाई एउटा दुःख लागेको कुरो चाहिँ यस्तो धार्मिक क्षेत्र होइन, यस्तो ठाउँलाई तपाईँलाई उहाँहरूको आँखा बन्द भएको भन्नु कि के भन्नु, अब नदेख्ने भनेपछि होइन।
भयो त के त, आयो के? हो हो हजुर
अब यो विषयमा तपाईँले आफै सोच्नु न, यो त नेपाल मात्र होइन, विश्वमा चाहिँ एक किसिमको प्रसिद्ध ठाउँ हो।
हो
विश्वले हेर्ने नजर बेग्लै होला होइन, तर प्रसिद्ध ठाउँ त हो नि त।
हो,
अब यस्तो ठाउँलाई पर्यटन वर्षको कुनै पनि किसिमको कार्यक्रम होइन, त्यो मात्र त्यति मात्र नहुने, यी अन्य कुरा पर्यटन भन्नाले के हो भनेर भन्दै गर्दाखेरि पर्यटन वर्षको कार्यक्रम गर्नको लागि 14 नम्बर वार्डमा कमसेकम यो पर्यटन वर्ष मनाउनको लागि हामी यहाँ आउँदैछौँ है, त्यहाँ तपाईँले यस्तो खालको तयारी गरिदिनुहोस् न मात्र भन्नेको भए पनि कमसेकम हामीलाई आत्मसम्मान हुन्छ।
यस्तो छ है, आत्मा सन्तुष्टि त हुन्थ्यो नि है।
ठाउँमा मनाइरहेको छन् थाहा छैन रहेछ।
साह्रै दुःख लाग्दो कुरा क्या
दुःख लाग्यो, दुःख लाग्यो, एकदम दुःख। यस्तै यसरी नै बिग्रेको त मैले अघि भने नि, 46 सालको परिवर्तन गर्नको लागि तपाईँ पनि लड्नु होला होइन, हाम्रा पुर्खा लडे होइन, परिवर्तन ल्याउन त परिवर्तन के किन हुन्छ, परिवर्तन हुन्छ भने तर समाज परिवर्तन हुन सकेन नि त होइन, देशले कोल्टे फेर्न सकेन होइन, देशले काँचुली फेर्न सकेको छैन, अझै पनि त्यही अवस्था छ, त्यही विडम्बना छ, त्यही छ सबै।
हो। आज
तपाईँको नीति नै कार्यविधि नै त्यस्तो खालको भएपछि कसो के लाग्छ?
त्यतिखेर जुन 46 सालभन्दा अगाडिको कुरा, एउटा ठाउँमा एकजनाले एसएलसी पास गर्यो र कुनै खालको घटना घट्यो भने यस्तो सनसनी मचिन्थ्यो, हो किन भन्नुहोस् त? सुरक्षाको हिसाबमा पनि एकजनाले मलाई भन्नुभयो त्यतिखेर अत्यन्त संवेदनशील थियो, अहिले त मतलब छैन।
अहिले छैन नि। अहिले तपाईँलाई सुन्नु न, तपाईँ अहिले म हरेक कुरामा सबै नेपाल पछाडि परिरहेको छ, दुःख लाग्छ नि। तपाईँ नेपाल रहेन, तपाईँ हामी रहने हो नि त होइन र?
अह
नेपालै रहेन भने कसो के लाग्छ? तपाईँ हामीले नेपाली भनेर अझै छाती टोकेर हामी हिँडिरहेको छौँ नि। तपाईँ अस्ति एउटा मैले एउटा सामाजिक सञ्जालमा देखाएँ, खुसी पनि लाग्यो, एउटा भारतीय मुलुकको मान्छेले चाहिँ उनलाई अलि हेपेर, उहाँ चाहिँ नेपाल, उहाँ इन्डियन आर्मी हुनुहुन्छ, अलि हेपेर ओइ गोर्खे भनेको रहेछ कि, त्यति भन्दा उहाँले जुन त्यो मान्छेसँग एक्सन लिनुभयो नि, त्यो एउटा हालेको थियो भिडियो, मैले त्यो देख्दाखेरि मलाई खुसी पनि लाग्यो।
ए कस्तो रहेछ त्यो चाहिँ
भनेपछि अझै पनि नेपालीमा त्यो बहादुरी पनि रहेछ भन्ने कुरो मैले बुझेँ क्या, बुझेको छु। अब तिनैको कारणले गर्दा त्यो पनि अहिले भँदाएर खाइरहेछन् नेताहरूले, होइन र?
है?
अनि के गर्ने त अब, यस्तै छ। अब आज चाहिँ अब यो पीडा पनि छ, तर अब पीडा हुँदा पनि के गर्नु, अब यो अलिअलि टालियो, अब यो बाटो बन्छ भन्ने विश्वास राखौँ, तत्कालै बन्छ भन्ने विश्वास राखौँ।
त्यही भएर चाहिँ आज पीडा छ, टालियो है, टालियो। हजुर हजुर
अब दन्तकाली माताले, बुढा सुब्बा बाबाले, पिण्डेश्वर बाबाले हामी सबैलाई सद्बुद्धि दिउन्, यिनै कुराहरू म राख्न चाहन्छु।
हस्। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो धरान 14का वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई र उहाँले चाहिँ मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। 46 सालभन्दा अगाडिको जुन अवस्थालाई पनि उहाँले अत्यन्तै कुरा गर्नुभयो र हेर्दा हेर्दै उहाँसँग मैले कुराकानी गर्दा गर्दै निकै तल टालेर पुगिसकेको छ। र धरान 14को यो बाटो अत्यन्त डेन्जर थियो, डरलाग्दो थियो, यहाँनिर ठुलो ठुलो खाल्डा थियो। दाजु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
नमस्ते, मेरो नाम दिलबहादुर है।
तपाईँ घर चाहिँ
मेरो यही परतिर के अरे पाँचकाने मार्ग पऱ्यो मेरो घर।
बिजोग थियो बाटो है, आज यसरी बन्यो, कति खुसी हुन्छ दाजु यो?
के गर्ने यस्तै छ अब। हजुर, यो राम्रो नि। वास्तवमा यो बनिनु पर्ने भनेको बोलेबम भन्दा अगाडि बनिनु पर्थ्यो, अलि ढिलो भयो।
हजुर हजुर हजुर,
बनिनु त बनियो तर अलिकति ढिलो भयो कि
बोलबम अगाडि नै बनिनु पर्थ्यो होइन?
पर्थ्यो।
होइन
किनभने कि यो धरान 14को मात्रै नभएर धरान नगरपालिकाकै बजेट भयो।
हो
यो मिडियाले चाहिँ सबै फुकिदियो, बनाइदियो होइन, यो सबै बाटो देखाइदियो।
हो हो
यो भनेको यो धरान 14को मात्रै नभएर धरान नगरपालिका भरकै बजेट भयो नि त होइन।
हो,
कमसेकम बोलेबम भन्दा अगाडि यो बाटो बनिनु पर्थ्यो, त्यति मात्रै हो। अरू के भने अब अरू भन्दा पनि बनियो होइन, बनिँदैछ, खुसी लाग्यो।
खुसी लाग्यो। हस् धन्यवाद।
हजुर।
यसरी काम गर्दै हुनुहुन्छ हाम्रो स्थानीयवासी हुनुहुन्छ। हजुर नमस्कार, तपाईँ घर अगाडि बाटो बन्यो, कतिको खतरा थियो यहाँ, यहाँ कतिको जोखिम थियो?
नमस्कार। हजुर हजुर, यहाँ त पहिले धेरै धेरै जोखिम थियो।
लडे है मान्छे धेरै,
हजुर, कतिजना बाइक एक्सिडेन्ट पनि भयो, कति लड्यो मान्छेहरू पनि। अहिले त अब यतिको पनि बनाइदिनु भएको छ, धेरै खुसी लाग्यो।
खुसी लाग्यो। के नाम यहाँको, शुभ नाम भनिदिनुहोस् न तपाईँको नाम?
हजुर, मेरो नाम राधिका बिसुन्के, मेरो घर यहीँ हो।
हजुर हजुर, घर अगाडि मान्छे लडिरहेको देख्दाखेरि कति तनाव हुन्थ्यो, बाढीको थियो यहाँ खोला होइन?
धेरै धेरै पानी बगेर कस्तो धेरै नै खोला नाला जस्तै क्या, मान्छे नै बगर्ला जस्तै पानी आउँथ्यो, बग्थ्यो।
हजुर
अहिले यतिको बनाइदिनु भएको छ। ल लगायत यहाँ हाम्रो वडा अध्यक्ष सदस्यज्यूहरू सबै, यहाँ वडावासीहरू सबैजना लागेर यहाँ यसो यसलाई चाहिँ एकदम राम्रो बनाइदिनु भएको छ।
हजुर,
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। अत्यन्त खुसी हुनुहुन्छ स्थानीयहरू पनि। यतिखेर यहाँ नेपाल तरुण दल भनेर धरान उपमहानगर समिति सुनसरी लेखिएको टी सर्ट लगाएर नै उहाँहरू लागिरहनु भएको छ। वडा सदस्यज्यू पनि हुनुहुन्छ, झरना सुन्नुभयो। हजुर भाउजू नमस्कार।
नमस्कार।
खाल्टा वडाले नगरेको गरियो आज श्रमदानबाट होइन?
गरियो।
यो अत्यन्त यस्तो बिजयपुरमा थुप्रै समस्याहरू छन् होइन, यी समस्याहरूलाई अलिकति सम्बोधन नभएको जनगुनासो छ, के भन्नुहुन्छ?
यो वडाले नगरेको पनि होइन, पहिला पुरेको पनि हो।
हजुर
वर्षैपछि यहाँ पुर्ने गरेको छ गिटी र ढुङ्गा हालेर, तर पानी पर्छ बगाएर लगेर परिचितको खोलामा हालिहाल्छ होइन।
अह, यो पनि भरै रहन्छ कि रहँदैन होइन?
अनि यो चाहिँ यसरी ढलाइ गरेको होइन, तर खाल्टा त पुरेको हो वर्षैपछि वडाले पनि।
हजुर
तर यो गर्नु चाहिँ अब यो बाटोलाई सम्बोधन भएको छ, बजेट पनि छुट्टिएको छ नगरबाट। अनि यो टेन्डर खोल्न मात्रै ढिलो भइरहेको छ क्या, नगरसभा नभएर।
हजुर,
अब यो एक नम्बरमा छ, बन्नेवाला थियो, तर पनि यो चाहिँ पानीले गर्दा यो समस्या भइरहेको थियो। अब यो यस्तो जीर्ण अवस्था हेर्दा पनि होइन, मान्छे लड्ने, अब यति चेपमा यहाँ डोरो क्रसै नहुने, एकदमै जीर्ण अवस्था भएको हुनाले यो तरुण दलले चाहिँ तरुण दलको वडाको समन्वयमा तरुण दलको सहयोगमा र स्थानीयवासीको सहयोग र श्रमदान, साथै श्रमदान पनि भएर यो बाटो बन्दैछ।
ओहो, समन्वय गरेर। हजुर हजुर,
एकदमै के भन्छ, तरुण दललाई आभार प्रकट गर्न चाहन्छु।
हस् thank you.
धन्यवाद।
दर्शक महानुभाव, वडा सदस्यज्यूहरू पनि जनप्रतिनिधि यहाँ मैले देखिरहेको छु, हाम्रो राम तामाङ, झरना सुनवार मुखिया, उहाँहरू पनि चाहिँ अत्यन्त चाहिँ खटिरहनु भएको छ। यो बाटोको कुरा योभन्दा अगाडिको एउटा भिडियोमा तपाईँलाई देखाएको थिएँ मैले, अत्यन्त डरलाग्दो ज्यानमारा खाल्डा थिए, आज त्यस्तो यो सर्लक्क यसरी अगाडि बढिरहेको छ, यहाँले देखिरहनु भएको छ होइन? यो मासतिर चाहिँ मिक्सर मेसिन पनि आएको छ।
म अलिकति हाम्रो यो रामजीसँग म थोरै कुराकानी गर्छु र स्थानीय पनि यसरी श्रमदान गरिरहनु भएको छ, उहाँहरूले यसरी खट्दै हुनुहुन्छ र यो दृश्य यहाँ मिक्सर चलिरहेको छ। यहाँ हेर्नुहोस् न, स्थानीयहरू पनि धमाधम लागिरहनु भएको छ। राम सर, यतिखेर धरान 14 का वडा सदस्य राम तामाङ हुनुहुन्छ। राम सर नमस्कार।
हजुर नमस्कार। हजुर
यो खास गरेर तपाईँको इनिसिएसनमा तपाईँले निकै पहल गर्नुभएको थियो, आज अन्ततगत टालिँदैछ, यो अलिकति यसबारेमा थोरै जानकारी दिनुहुन्छ, को को पार्टिसिपेन्ट हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ?
हजुर, यो अब भन्नुपर्दाखेरि है, अब हुन त भनिन्छ नि डुब्न चाहनेले गहिरिनुपर्छ भन्छ होइन। अलिकति यसलाई मैले थोरै यसको बारेमा विशेष जानकारी नै गराउँछु, सुरुदेखि नै भन्छु। अब भन्नुपर्दा अलिकति के छ भने यो हाम्रो धरान 14 नम्बर वार्ड भनेको एउटा पूर्वकै एउटा पारितात्विक र धार्मिक र पर्यटकीय स्थल हो। जति पनि बाहिरबाट आउने जति पनि पर्यटकहरू हुन्छ होइन, जति पनि धरान आउँदा कहाँ आउने भन्दाखेरि त यहीँ बिजयपुर आउने हो होइन। बिजयपुरको धार्मिक स्थलहरू दन्तकाली, बुढासुबा, पिण्डेश्वरी, पञ्चकन्या, विभिन्न अरू अरू धेरै मन्दिरहरू, मन्दिरै मन्दिर भएको ठाउँ र यहाँ आउने गर्नुहुन्छ। तर आउँदै गर्दाखेरि बाहिरबाट आउने पर्यटकहरू एउटा जुन एउटा आशा, एउटा उमङ्ग लिएर आउनुभएको हुन्छ नि, तर उहाँहरू फर्किँदाखेरि जहिले तहिले उहाँहरूमा चाहिँ एउटा निराशा छाएर फर्किनुहुन्छ क्या। त्यो के हो त भन्दाखेरि यहाँको जुन हाम्रो यो बाटोघाटो जुन यहाँको अवस्थाहरू देखेर यहाँ सवारी साधनहरूलाई एकदमसँगले कठिन तरिकाले यहाँनिर आवतजावत गर्नुपर्छ होइन, त्यो भइरहेको हुन्छ। हुन त यो कुरा भन्दै गर्दाखेरि म पनि यहीँको जनप्रतिनिधि हो होइन, आफैलाई पनि अप्ठ्यारो लाग्ने कुरा हो। तर हो भन्नु त आफूलाई पनि घरिघरि कता कता आफू यो म जनप्रतिनिधि हो भन्नु भने आफैलाई मलाई कता कता हिंसाबोध लागेर आउँछ क्या।
लज्जाबोध हुने है,
तर के छ भन्दाखेरि अब सबै हामीले पनि गरेर सम्भव नहुने, यो अब हामीले प्रदेशको केन्द्रको नै अब मुख ताक्नुपर्ने हुन्छ। तर हाम्रो यहाँनिर चाहिँ अब जति पहल गर्दा पनि अब यो बाटोको अवस्था चाहिँ जहिले तहिले यस्तै भइराख्ने होइन। यो भएको कारणले गर्दाखेरि अब अहिले हामीसँग तत्कालै वडासँग बजेट पनि नभएको, अब यो तत्कालै टालिहाल्नु पनि पर्ने अवस्था छ। दुर्घटना भएको भएकै छ। यहाँ हिजो अस्ति भर्खरै यहाँ साउन महिनामा बोलबम लाग्यो, यहाँ तीर्थालु भक्तजनहरू आउँदाखेरि धेरै यहाँनिर क्षति भयो, उहाँहरूको एक्सिडेन्ट दुर्घटनाहरू धेरै भयो यहाँनिर होइन। र अब नगरबाट जुन त्यो आएको बजेटले अब यो तत्कालै बाटो बन्नु त बन्दैछ, तर यो तत्कालै बन्दैछ बन्दैछ भनेको धेरै भइसक्यो। फेरि पनि यो दसैँ तिहार त्यतिकै जाने हो कि यस्तै अवस्थामा यो बाटोको भनेर यो अहिले नेपाल तरुण दल धरान उपनगर समितिको म अध्यक्ष पनि छु होइन। र नेपाल तरुण दल धरान उपनगर समितिको पहलमा र 14 नम्बर वडा कार्यालयको सहयोग र स्थानीय यहाँको बासिन्दाहरूको सहयोगमा यो बाटोलाई चाहिँ टालौँ न त भनेर यो बाटोको यो ढलाई गरेरै टाल्ने हामीले निर्णय गऱ्यौँ। र यो गर्दै गर्दाखेरि नेपाल तरुण दल धरान उपनगर समितिले यो बाटो आज मात्रै यो टालेको चाहिँ होइन, यहाँ धरानको विभिन्न वार्डहरूमा विगत वर्षहरूदेखि नै हामीले टाल्दै आइरहेका छौँ तरुण दलले। र यो हाम्रो यसको यो टाल्ने स्रोत, मेन स्रोत भनेको हामीले देउसी खेलेर उठाएको केही रकमहरू थियो र त्यही रकमहरूले नै हामीले यो बाटोको
कति कति जति खर्च आउँदैछ आज यहाँ
यहाँ अहिले हाम्रो अनुमानित लगभग 30-40 हजारको खर्च यहाँ देखेको छ। तर के छ भने अब धेरै जसो हामीलाई यहाँको स्थानीय उपभोक्ताहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरू खटिराख्नु भएको छ। हाम्रो तरुण दलको साथीहरू वडाबाट हाम्रो वडाका जनप्रतिनिधि वडा अध्यक्षज्यू आफै स्वयं आएर खटिराख्नु भएको छ वडा अध्यक्षज्यूले। र वडाले पनि हामीलाई यहाँ धेरै सहयोग गर्नुभएको छ। वडा र नेपाल तरुण दल नगर धरान उपनगर समितिको र यहाँ हाम्रो वार्डकै नेपाली काङ्ग्रेसको अग्रज नेतागणहरू पनि अघि आएर सघाएर जानुभएको छ होइन। र विशेष त वडा कार्यालय धरान 14ले पनि धेरै सहयोग गरेको छ।
है? हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो धरान 14 का वडा सदस्य तथा तरुण दलका नगरका प्रमुख हाम्रो राम तामाङ। उहाँकै पहल र इनिसिएसनबाट अहिले यो काम भइरहेको हो। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, धरान 14 एउटा धार्मिक पर्यटकीय गन्तव्यको सूचीमा परेको यो ठाउँ आज यसरी जनता आफै जुर्मुराएपछि मात्रै काम हुने अवस्था आयो। र वास्तवमै भन्नुपर्दा एउटा यो ठाउँको देवी देवताको नाम बेचेर खाए भन्ने अध्यक्षज्यूले जुन भन्नुभयो अत्यन्त समय सान्दर्भिक लाग्यो। यिनै विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।